साँच्चै नै यो थिमले भन्छ, शीर्षकले भन्छ, उज्यालो होस्। यहाँलाई थाहा छ हामी एकदमै अँध्यारो परिस्थितिहरूबाट भएर अहिले यहाँसम्म आइपुगेका छौँ। तपाईँलाई थाहा छ जब लाइट अथवा उज्यालो आउँछ तब त्यहाँ सबै कुराहरू मिल्न थाल्छ, त्यो कुराहरू सबै कुराहरू आफ्नो ठाउँमा हुन थाल्छ। जब उज्यालो आउँछ तब परमेश्वरले अब नयाँ कुराहरू सिर्जना गर्न थाल्नु भएको हामी थाहा पाउँछौँ। अनि तपाईँलाई थाहा छ हरेक नयाँ दिन चाहिँ त्यो ज्योतिको सुरुवातबाट, उज्यालोको सुरुवातबाट सुरु हुन्छ। हरेक दिनको बिहान यो पनि नयाँ दिन हो। परमेश्वरको प्रकाश, परमेश्वरको उज्यालो आएको छ। हाम्रो आत्माले परमेश्वरबाट चाहिने जति प्रकाश पाएन भने के हुन्छ, म त्यो कुराकानी तपाईँहरूसँग गर्न चाहन्छु। विशेष गरी मण्डलीको परम्परामा एउटा शब्दावली छ। त्यो शब्दावली चाहिँ भन्छ कि हाम्रो आत्माको अँध्यारोपन भनेर भनेको छ। विशेष गरी यो आत्माको अँध्यारोपन भन्ने कुराले एउटा व्यक्तिको जीवनमा भएको आत्मिकी समस्यालाई त्यसले बताउँछ। अनि विशेष गरी त्यो आत्मिकपन जसमा चाहिँ हामीलाई ख्रिस्ट येशूको खाँचो र आवश्यकता पर्छ। विशेष गरी एउटा नियम म तपाईँलाई बताउन चाहन्छु। तपाईँहरू कसैले पनि मास्क नलाउनु होला। अनि होइन, हामी कसैले पनि कतिवटा कुराहरू बाहिरपट्टि एउटा भित्रपट्टि अर्को किसिमले हामी नदेखाउँ। हामी सबैजना एकअर्काको अघि, परमेश्वरको अगाडि वास्तविक बनौँ र प्रभुले छुनुपर्ने एउटा व्यक्ति हामी बन्न सकौँ। अनि यो भनौँ न प्राचीन रोमको एउटा दर्शनशास्त्री जसको नाम चाहिँ सिसरो हो, अनि उहाँले एउटा शब्दावली होइन सिर्जना गर्नुभएको छ। म ल्याटिन भाषा त बोल्दिनँ, तर तपाईँहरूको बिचमा म कोसिस गर्छु। एसे क्वाम भिदेरी, यसको अर्थ चाहिँ यो हुन्छ कि हामी चाहिँ देखिने भन्दा पनि हामी जो हो त्यो बनिनु खाँचो छ भन्ने हुन्छ त्यसको अर्थ।
Videri.
धेरै पटक मानिसहरू बाहिर देखिनलाई राम्रो देखिएका हुन्छन्, तर बनिनु पर्ने चाहिँ राम्रो हो, अनि त्यो चाहिँ उनीहरू बनिराखेका हुँदैनन्। अनि के तपाईँ र म हामी मण्डलीको विषयमा इमान्दार हुन सक्छौँ? अनि सायद हामीहरू कतिपटक होइन यो कुरामा सबैभन्दा काम नलाग्ने हुन सक्छौँ। विशेष गरी पास्टरहरू, हामी कहिलेकाहीँ पास्टरहरू चाहिँ चर्चको एउटा पास्टर लिडर अगुवा भएको कारणले सबै कुराको नियन्त्रणमा हामी हुनुपर्छ भन्ने कुरा महसुस गर्छौँ। म चाहिँ विश्वासको व्यक्ति हो, सब कुरा ठिक हुनुपर्छ भन्ने हामी विचार गर्छौँ। आज हामी परमेश्वरको अघि, एकअर्काको अघि वास्तविक र साँचा मानिस हामी हुन सक्छौँ। यदि तपाईँहरूमध्ये कतिजना होइन विगतका 2 वर्षदेखि पास्टरी सेवकाईमा हुनुहुन्छ र तपाईँ सबै कुरामा ठिक हुनुहुन्न भनेदेखि पनि यसको मतलब तपाईँको जीवनमा केही कुरा गलत भइरहेको छ भन्ने अर्थ लाग्दैन। अनि यो चाहिँ वास्तवमा भन्नुपर्दा हाम्रो आत्मामा भएको अँध्यारोपना हो। हामी सबैजना मानिसहरू जीवनको कुनै न कुनै कालखण्डमा आत्माको अँध्यारोपनको परिस्थितिबाट भएर जान्छौँ। चर्चमा तपाईँ र म इमान्दार हुनु जरुरी छ। तपाईँलाई थाहा छ पावलले वचनमा लेख्दछन् कि उनको कमजोरीमा उनले होइन गर्व गर्छन्, तर तपाईँ र म हाम्रो जीवनको कमजोरी लुकाउनलाई हाम्रो जीवनको धेरै शक्ति प्रयोग गरिराखेका हुन्छौँ। अनि होइन मेरो जीवनका कतिवटा कुरालाई देखेर र हेरेर होइन विशेष गरी मबाट आकर्षित भएर मानिसहरूले चर्च छोडुन् भन्ने म चाहन्न। वास्तवमा परमेश्वरप्रति, ख्रिस्ट येशूप्रति तिनीहरू चाहिँ आकर्षित भएर तिनीहरू चर्चमा रहुन् भन्ने म चाहन्छु। जब तपाईँ र म हाम्रो सामर्थ्य प्रदर्शन गर्छौँ अनि धेरै पटक हाम्रो सामर्थ्य मात्रै देखिँदाखेरि मानिसहरूले हाम्रो जीवनमा उनीहरू सम्बन्धित भएको कहीँ पनि भेटाउँदैनन्। उनीहरूले भन्छन् पास्टर लिडर त परमेश्वरको जन हो, परमेश्वरको दास हो, हो निश्चय नै उहाँको जीवनमा त सब कुरा ठिक हुन्छ भन्ने उनीहरूले सोध्छन्। जब म मेरो जीवनको कमजोरीहरूको विषयमा कुराकानी गर्छु अनि उनीहरूले मनमा सोच्न थाल्छन्, ए उहाँ पास्टर भइकन, प्रभुको दास भइकन उहाँ पनि मेरो जीवनमा जस्तै यी कुराहरूमा सङ्घर्ष पो गर्दै हुनुहुँदो रहेछ भनी उनीहरूले विचार गर्न सक्छन्। अनि त्यो बिचमा पनि उनीहरूले भन्न सक्छन्, यदि प्रभुले मेरो पास्टरलाई, मेरो लिडरलाई यी सबै कमजोरीका बावजुद प्रयोग गर्न सक्नुहुन्छ भने उहाँले मलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ चर्च वास्तविक बन्ने समय हो। अनि आज बिहान तपाईँहरूको निम्ति मसँग एउटा प्रश्न छ, तपाईँहरू पनि आफ्नो जीवनमा वास्तविक बन्ने मौका म दिन चाहन्छु। तपाईँको व्यक्तिगत जीवनमा तपाईँको आत्माको अवस्था कस्तो छ? मलाई थाहा छ तपाईँहरू धेरैजना आत्मिक रूपमा लडाकुहरू हो, लडन्त गर्ने साँच्चै नै त्यस्तो प्रकारको योद्धाहरू हो। तपाईँको व्यक्तिगत रूपमा आत्माको अवस्था कस्तो छ? तपाईँको होइन मस्तिष्क कस्तो छ? तपाईँको विचारहरूलाई के कुराले दिनदिनै खाइराखेको छ? हुनसक्छ डरले, चिन्ताले, धेरैवटा कुराहरूका तनावहरूले हाम्रो मस्तिष्कलाई गाँजी पो रहेको छ कि? के तपाईँसँग आशा छ? के तपाईँले घरिघरि आशाको विषयमा मनमा विचार गरिरहनु भएको छ? तपाईँको हृदयको अवस्था कस्तो? के तपाईँसँग निरन्तर रूपमा परमेश्वरको निम्ति सपनाहरू छन्? के तपाईँले परमेश्वरको निम्ति जोस बोकेर हिँडिरहनु भएको छ? कतै परमेश्वरको सेवा गर्नु तपाईँको लागि ठुलो बोझ बोकेर, बोक्न नसक्ने किसिमको बोझ बोकेर हिँडेको जस्तो पो भइराखेको छ कि? तपाईँको भावनाहरूको अवस्था कस्तो छ?
विशेष गरी मेरो जीवनमा यी सबै कुराहरू मैले मेरो परिवारलाई गर्ने व्यवहारहरूमा प्रकट भइराखेको हुन्छ। मेरो छोराछोरीहरूसँग अझ धेरै रिसाउने व्यवहारले मेरो जीवनमा के भइराखेको छ प्रकट हुन्छ। मेरो पत्नीप्रति भएको मेरो अधैर्यवान स्वभाव मेरो जीवनको ती कुराहरूको प्रकटीकरण हुन सक्छ। सञ्चार नगर्ने स्वभाव र बानी व्यवहार मेरो जीवनमा के भइराखेको छ भन्ने कुराको प्रकटीकरण हुन सक्छ। जब तपाईँको र मेरो आत्मामा हामी कमजोर हुन्छौँ, त्यसलाई सुरक्षा दिनको निम्ति हामी हाम्रो वरिपरि एउटा पर्खाल बनाउने काम गर्छौँ। हामी चर्चमा धेरै पटक आफ्नै पनि र मानिसहरूको पनि आत्मिक स्वास्थ्यको बारेमा धेरै ध्यान दिन्छौँ र हामी विशेष गरी हाम्रो प्राणको के भन्छ आत्माको बारेमा पनि धेरै कुरा गरिरहेका हुन्छौँ, तर हाम्रो प्राण कस्तो भइराखेको छ धेरै पटक ध्यान दिइरहेका हुँदैनौँ। विशेष गरी प्राण भन्दाखेरि हाम्रो मस्तिष्कको कुरा, हाम्रो मुटुको कुरा, होइन, हाम्रो भावनाका कुरा, यी कुराहरू त्यहाँ आउँछन्। तर तपाईँ र मेरो जीवनमा हामी आत्मिक रूपमा पाको हुनु जरुरी छ। तपाईँ र म भनौँ न भावनात्मक रूपमा स्वस्थ नभइकन पनि आत्मिक रूपमा हामी स्वस्थ हुने कुराहरू कतिपटक हामी हेरिरहेका हुन्छौँ। अथवा म तपाईँलाई यसो भन्न सक्छु, तपाईँ आफ्नो प्राणमा स्वस्थ नभइकन तपाईँ आत्मिक जीवनमा पनि स्वस्थ हुनलाई गाह्रो पर्छ। अथवा भन्ने अर्को तरिका पनि छ, तपाईँ भित्रको जीवनभन्दा तपाईँको बाहिरी जीवन कहिल्यै पनि ठुलो हुन सक्दैन। तपाईँको भित्री जीवन जति ठुलो छ त्यति नै साइजको जीवन तपाईँको बाहिर बन्न सक्छ। यदि हामी साँचो किसिमको सङ्गति गर्ने हो भने हामी होइन इमान्दार हुनु जरुरी छ। अघि मास्कको कुरा भएको थियो, यो चाहिँ कतिजना लगाउनु भएको मास्क सम्झिनु भएको थियो कि तपाईँले? त्यो मास्क भनेको चाहिँ यदि हामीले बाहिरपट्टि होइन कतिवटा कुराहरू बनावटी गरिरहेका छौँ भने भित्री कुराहरू कतिपटक हामीले लुकाइराखेका हुन्छौँ। अनि वास्तवमा हामी त्यो मास्क लगाउने किसिमको जीवन जिएर मान्छेहरूको साँचो प्रेम हामी ग्रहण गर्न सक्दैनौँ, किनभने उनीहरूले त्यो बाहिरी कुरालाई मात्रै हेरेका हुन्छन्। तपाईँ र मैले हाम्रो प्राणलाई कसरी स्वस्थ बनाउने त? त्यसो भए म त पास्टर पो हो त, यो सबै कुरा त मलाई थाहा हुनुपर्ने। यस्ता किसिमका प्रश्नहरू म जीवनमा सोधिरहेको थिएँ। यदि म चाहिँ चर्चका मानिसहरूको हेरचाह गर्ने सेवकाईमा छु भने मानिसहरूको आत्मालाई अनि प्राणलाई हेरचाह गर्ने बारेमा मलाई थाहा हुनुपर्ने हो। अनि त्यसको उत्तर चाहिँ मैले प्रभु यीशुले भन्नुभएको एउटा दृष्टान्तमा भेटाएको छु। अनि विशेष गरी त्यो दृष्टान्तमा चाहिँ उज्यालोको कुरा अथवा प्रकाशको कुरा त्यहाँ छ। अनि यो चाहिँ तपाईँले मत्तीको पुस्तक 25 अध्यायमा भेटाउनुहुन्छ। म तपाईँसँग मत्ती 25:1-13 पढ्न चाहन्छु। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बिहानो गर्दा ती सबै निद्राले लट्ठ भए र निदाए। तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउझे र आफ्नो बत्ती ठिकठाक पारे। निर्बुद्धि कन्याहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूको तेलबाट हामीलाई अलिकता देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। तर बुद्धिमतीहरूले यसो भनेर जवाफ दिए, हामी र तिमीहरू दुवैलाई पुग्ने यथेष्ट तेल छैन होला, बरु पसले कहाँ जाओ र आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगे र तयार हुनेहरू उनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। पछिबाट ती अरू कन्याहरू आइपुगे र यसो भन्न लागे, प्रभु प्रभु, हाम्रा लागि खोलिदिनुहोस्। तर उनले जवाफ दिएर भने, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यो वचनको खण्डमा मैले पत्ता लगाएका केही कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। ध्यान दिनुहोस् यहाँहरूले कि यी 10 कन्याहरू बाहिरपट्टि हेर्दा सबै उस्तै देखिन्थे। तिनीहरू सबै कन्याहरू थिए, तिनीहरू सबै शुद्ध कन्याहरू थिए। अनि यो 10 कन्याहरूको दृष्टान्तबाट हामी यसो हेर्न सक्छौँ, यिनीहरू चाहिँ विश्वासी र विश्वास गर्न बाँकी रहेकाहरूको मिश्रित ग्रुप यो थिएन। अनि हामी भन्न सक्छौँ यी 10 कन्याहरूको दृष्टान्तबाट यिनीहरू चाहिँ वास्तवमा विश्वासीहरूको होइन समूह थियो यो। तिनीहरू सबैजनासँग बत्ती थियो। यी 10 कन्याहरूको दृष्टान्तले यिनीहरू चाहिँ भर्खरका विश्वासी अथवा क्रिस्चियन हुन् भनेर हामी भन्न सक्दैनौँ। तिनीहरू त्यो प्रकारका व्यक्ति थिएनन्। विशेष गरी तपाईँले मत्ती 5 अध्यायमा हेर्नुभयो भने असल कामहरूलाई प्रभु यीशुले बत्ती भनेर भन्नुभएको छ। येशू प्रभुले भन्नुभएको छ, तिमीहरूको बत्ती अग्लो ठाउँमा राख र त्यो बत्तीले वरिपरिलाई उज्यालो दियोस्। अनि यी व्यक्तिहरू चाहिँ सेवकाईका जिम्मा पाएका व्यक्तिहरू थिए। यसको अर्थ तिनीहरू सबैलाई बाइबल थाहा थियो, तिनीहरूले प्रार्थना गर्न जानेका थिए, तिनीहरूले प्रभुको चर्चको सेवा गरिरहेका थिए। तर तपाईँलाई थाहा छ, यी 10 जना मध्ये आधासँग चाहिने जति यथेष्ट तेल थिएन। तिनीहरूको बाहिरपट्टि जस्तो थियो भित्रपट्टि त्यस्तो थिएन, अथवा भित्र नभएको कुराले तिनीहरूको बाहिरपट्टि त्यो कुरा देखिराखेको थिएन। यो दृष्टान्तमा केही अचम्म लाग्दो कुरा मैले पत्ता लगाएको छु। यी आधा कन्याहरू जो 5 जना थिए, तिनीहरूसँग चाहिने जति यथेष्ट तेल छ भन्ने कुरा तिनीहरूलाई थाहा थियो, तापनि तिनीहरू सबैले निरन्तर रूपमा त्यो होइन बत्ती जलाइराखेका थिए। होइन, जुन होइन बत्तीमा तेल छैन त्यो बत्तीलाई तिनीहरूले किन पक्रिराखेका थिए, जलाइराखेका थिए? होइन, यसो हेर्दाखेरि यो मूर्खता जस्तो देखिन्छ। वास्तवमा जब तपाईँ र मसँग यथेष्ट तेल हुँदैन र ती सबै कुराका बावजुद हामी सेवकाईमा व्यस्त व्यस्त भइराखेका हुन्छौँ, वास्तवमा हाम्रो बत्ती जल्न छोड्छ, बिस्तारै यो निभ्न थाल्छ। अनि तिनीहरूसँग तेल थिएन त्यो कुरा थाहा थियो र पनि तिनीहरू अगाडि बढिराखेका थिए तेल बिना नै। यदि तपाईँसँग तेल छ भने तपाईँले जे गर्नुपर्ने हो त्यो कुरा गर्दै अगाडि बढ्नुपर्छ। तर यदि तेल छैन भन्ने कुरा थाहा छ भने हामी रोकिएर प्राप्त गर्नुपर्ने तेल प्राप्त गर्नतर्फ हामी अघि बढ्नुपर्छ। तपाईँ र म त्यहाँनिर रहन सक्ने कुरालाई कोसिस गर्नु हामीले छोड्नुपर्छ। अनि तपाईँ र म बाहिरपट्टि देख्दा म सब रूपमा ठिकठाक छु भन्ने कुरा देखाउन हामीले छोड्नुपर्छ। तपाईँ र मैले कतिपय धार्मिक क्रियाकलापहरू गर्न छोडेर तपाईँ र मलाई चाहिने तेलको हामीले खोजी गर्नुपर्छ। अनि तपाईँलाई थाहा छ यी पाँचजना निर्बुद्धि कन्याहरूले अर्को पाँचजनासँग तेल सापटी माग्न खोजे। पाँचजना कन्याहरू जससँग तेल थियो तिनीहरूले तेल दिएनन्। यहाँबाट हामी तिनीहरू कस्तो स्वार्थी रहेछन् भन्ने पाठ सिक्ने होइन। वास्तवमा तेल भएकाहरूले तेल नदिनु चाहिँ तिनीहरू स्वार्थी हुनु होइन, तर पाठ चाहिँ यो हो कि तिनीहरूले तेल सापटी लिन सक्दैनथे, मिल्दैन थियो। कुरा चाहिँ के हो भने अर्को व्यक्ति दोषिलो छ भन्दैमा त्यो दोष अलिकति हामीले लिन मिल्दैन। त्यो जोस तपाईँ आफैले प्राप्त गर्नुपर्छ। कारण प्रिय प्रभुका जनहरू, हाम्रो जीवनमा तेलको ठुलो महत्त्व छ। तपाईँ र म चर्चका अगुवा पास्टरहरूको रूपमा यी कुराहरू धेरै पटक हामीले बिर्सिरहेका हुन्छौँ। धेरै पटक हामी हाम्रो बत्तीलाई चम्काउनलाई समय बिताइराखेका हुन्छौँ, बाहिरपट्टि चम्काउनलाई। तपाईँहरूमध्ये कतिजनाले अघि आराधना हुँदै गर्दा आहा हाम्रो चर्चमा यस्तै किसिमको आराधनाको झुन्ड भइदिए कस्तो हुन्थ्यो भनेर सोचिरहनु भएको होला। हो, आराधनाको झुन्ड साह्रै राम्रो थियो होइन, प्रभुको अभिषेकको अनुभव गर्न सकिन्थ्यो। तर म तपाईँहरूलाई इमान्दारीपूर्वक भन्न चाहन्छु, हामीहरूको मनमा त्यस्ता विचार आउनु चाहिँ त्यो बत्तीलाई बाहिरपट्टि चम्काएको जस्तो मात्रै हो। कि हाम्रो चर्च अझ ठुलो भइदिएको भए कति आकर्षित हुन सकिन्थ्यो भन्ने सोचहरू हाम्रो मनमा आउन सक्छ। यदि हाम्रो चर्चसँग अझ बढी स्रोत साधन भइदिएको भए कस्तो हुन्थ्यो? हामी के सोच्छौँ भने जब चर्च अझ ठुलो साइजको भएर विकास हुँदै जान्छ तब म आफ्नो बारेमा राम्रोसँग ध्यान दिन्छु। किनभने सत्यता चाहिँ यो हो, यदि म स्वस्थ छैन भने त्यो चर्चको पास्टर म भएको कारणले गर्दाखेरि चर्च पनि स्वस्थ छैन। यदि मेरो प्राण स्वस्थ छैन भने चर्च पनि बढ्दैन। मैले यो कुरा बताउँदै गर्दा मेरो पास्टर मित्र मेरो कुरा सुनेर हाँस्नुभयो। उहाँले भन्नुभयो समस्या चाहिँ निरन्तर रूपमा बढ्दै जान्छ, अझ ठुलो हुँदै मात्रै जान्छ। अनि तपाईँ र मेरो प्राणलाई यदि तपाईँ र मैले बेलैमा ध्यान दिएका छैनौँ भने त्यो प्राणलाई व्यवस्था गर्ने किसिमको परीक्षा चाहिँ अझ बढ्दै जान्छ। तपाईँको र मेरो जीवन होइन प्रभुको मण्डलीको निम्ति दिनु यो चाहिँ एउटा आत्महत्या गर्ने मिसन होइन। तपाईँ र म जो चर्चको निम्ति छौँ, चर्चले चाहिँ हामीलाई स्वस्थ व्यक्ति चाहन्छ। तर यदि तपाईँ र मसँग अहिले नै तेलको अभाव छ भने चर्च बढ्दै जाँदा त्यत्तिकै तपाईँ र तेल प्राप्त गर्न सक्दैन। अनि तपाईँ र मैले हाम्रो बत्तीलाई बाहिर बाहिर मस्काएर चम्काउने कुराले समस्याको समाधान आउँदैन। हाम्रो बत्ती कति धेरै चम्किलो छ, कति धेरै राम्रो टलक्क टल्किएको छ भनेर वास्तवमा भन्नुपर्दा तेलको समस्याको समाधान दिँदैन। हाम्रो चर्चको होइन बालबालिकाहरूको कार्यक्रम हेर कस्तो छ भनेर हाम्रो तेलको समस्याको समाधान हुँदैन। हाम्रो सुसमाचार प्रचारको कार्यक्रम हेर्नुहोस् होइन भन्ने कुराले हाम्रो तेलको समस्याको समाधान हुँदैन
हाम्रो चेलाहरूको रणनीति हेर।
भनेर देखाएर तेलको समस्याको समाधान हुँदैन। सुन्दर देखिन सक्छ, चहकिलो चम्किलो देखिन सक्छ बाहिरपट्टि, तर त्यो चाहिँ रित्तो बत्ती हो, वास्तवमा त्यसले उज्यालो दिन सक्दैन। तेल बिनाको बत्तीलाई के भनिन्छ थाहा छ तपाईँलाई? वास्तवमा तेल बिनाको बत्तीलाई हामीले अगाडि सजाउन राखेको अर्थहीन होइन सजावटको एउटा साधन मात्रै त्यो बन्छ। तेल बिना तपाईँको चर्च पनि काम नलाग्ने बन्दछ। तेल बिना तपाईँको मेरो सेवकाई वास्तविक सेवकाई बन्नै सक्दैन। तपाईँलाई थाहा छ तेल चाहिँ तपाईँको मेरो अँध्यारो आत्मा र प्राणको निम्ति होइन वास्तविक समाधान चाहिँ तेल हो, तेल प्राप्त गर्नु हो। त्यसो भने तपाईँ र म त्यो तेल प्राप्त गर्नलाई कहाँ जाने हो त? तपाईँको र मेरो प्राणलाई आत्मालाई निको पार्ने कुरा हामी कहाँ गएर प्राप्त गर्छौँ त? अनि एउटा शब्द छ त्यसको, प्रभुको प्रशंसा गर्ने ठाउँमा, परमेश्वरको आराधना गर्ने ठाउँमा, परमेश्वरको प्रेम प्राप्त गर्ने ठाउँमा। केही बेर म तपाईँहरूसँग तपाईँको प्रार्थनाको जीवनको बारेमा कुराकानी गर्न चाहन्छु। तर वास्तविकता चाहिँ यो हो, तपाईँ र म होइन अन्तर्विन्ती र प्रार्थनामा बिताएर मात्रै तेल पाउँदैनौँ। वास्तवमा तपाईँ अन्तर्विन्ती गर्दाखेरि तपाईँसँग भएको तेल खर्च चाहिँ गर्नुहुन्छ, त्यहाँ तेल पाउनुहुन्न।
मैले यो कुरा महसुस गरेँ कि जब मेरो प्राण स्वस्थ भएको हुन्न, आत्मा स्वस्थ भएको हुँदैन, मेरो प्रार्थनाको जीवन स्वस्थ हुन सक्दैन। त्यस्तो बेलामा म आफ्ना समस्याको बारेमा मात्रै प्रार्थना गर्न सक्छु। म त्यति बेला केवल प्रभु जागृति दिनुहोस् भनेर मात्रै प्रार्थना गर्न सक्छु। म चर्चको सेवाहरूको लागि मात्रै प्रार्थना गर्न सक्छु। म मानिसहरूका रोग बिमारीहरू निको हुनका लागि मात्रै प्रार्थना गर्न सक्छु। तपाईँलाई थाहा छ, वास्तवमा मानिसहरूको बिचमा होइन समस्या हुनुभन्दा अगाडि नै प्रार्थनाको अस्तित्व भइसकेको थियो पहिले। अनि तपाईँले उत्पत्तिको पुस्तकमा देख्नुहुन्छ कि वास्तवमा आदम र हब्बा होइन दिनको बेलुकी पख साँझ पख त्यहाँनिर परमेश्वर उनीहरूसँग हिँड्नु भएको कुरा हामी देख्छौँ। अनि तिनीहरू परमेश्वरसँग के कुराकानीहरू गरिरहेका थिए होला? त्यति बेला तिनीहरूलाई जागृतिको आवश्यकता थिएन, तिनीहरूलाई चङ्गाइको आवश्यकता थिएन त्यहाँ, तिनीहरूलाई क्षमादानको पनि खाँचो थिएन त्यहाँ। त्यसो भने तिनीहरूले परमेश्वरसँग के बारेमा कुरा गर्थे होला? सायद तिनीहरूले परमेश्वरसँग कुराकानी गर्दै हिँड्दै गर्दा प्रभु यो रोग निको गर्नुहोस् भनेर भन्थे होला। भएका जीव जनावरहरूलाई हेरेर होइन, सुन्दरतालाई हेरेर सायद ती कुराहरू तिनीहरूले होइन परमेश्वरसँग गरिरहेका थिए होला। तिनीहरूले परमेश्वरलाई होइन एकदमै परमेश्वरको अघि उनीहरू आनन्दित र रमाहट गरिराखेका थिए त्यो घडी। के तपाईँ र म हामीहरूको जीवनमा अझै पनि उहाँसँग रमाहट गर्न आनन्दित हुन सकेका छौँ? के तपाईँको र मेरो प्रार्थना चाहिँ खालि यो दिनुहोस्, त्यो दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् मात्रै पो भइराखेको छ कि? तपाईँ र म प्रार्थना गर्ने चाहिँ केवल समस्या उहाँको अगाडि लाने काम मात्रै पो भइराखेको छ कि? प्रार्थनाको समयमा परमेश्वरको अगाडि जाँदाखेरि उहाँको महानता, उहाँको सुन्दरतालाई देखेर आनन्दित भएको अन्तिम समय कहिले हो तपाईँको जीवनमा? अनि परमेश्वरलाई चढाइने प्रशंसाको परिभाषा म तपाईँलाई यहाँ दिन चाहन्छु। अनि जुन कुरा म तपाईँलाई बताउँदैछु यो वास्तवमा मेरो आफ्नै होइन यो। अनि वास्तवमा भन्नुपर्दा परमेश्वरलाई चढाइने हाम्रो जुन होइन प्रशंसा छ, भक्ति छ, तपाईँको र मेरो हाम्रो हृदय र हाम्रो मस्तिष्कलाई परमेश्वरतिर उचाल्नु हो प्रभुलाई चढाउने प्रशंसा भनेको। यसलाई यदि यसको भनौँ न एडोरेसन भन्ने जुन शब्द छ यसको वास्तविक अर्थ भक्ति भन्ने हुन्छ। यद्यपि हामी यसलाई प्रशंसा पनि भन्न सक्छौँ। अनि यो परिभाषाको अर्थ चाहिँ परमेश्वरसँग केही मागिराखेका हुँदैनौँ, तर उहाँको उपस्थितिमा हामी आनन्दित बनिराखेका हुन्छौँ। परमेश्वरलाई उहाँको भनौँ न उहाँको उपस्थितिको अनुभवमा आनन्दित हुने कुरा नै तपाईँको मेरो सेवकाईको लागि रहिरहने होइन त्यो कुरा हुन सक्छ। तपाईँ र म सेवकाईमा रहिरहने शक्ति त्यहाँबाट हामीलाई मिल्न सक्छ। अनि जब तपाईँ र म भनौँ न हामी आफैलाई एउटा आत्मिकी त्यो धरोहर होइन हुनको निम्ति जब तपाईँ र म आफैलाई त्यो अनुमति दिँदैनौँ, अनि तपाईँ र म आत्मिकी धरोहर बन्नुपर्छ भन्ने किसिमको त्यो विचार नबनी होइन नबोकिकन हामी जस्तो छौँ त्यस्तै परमेश्वरको अगाडि आफैलाई दिने कुरा होइन महत्त्वपूर्ण हुन सक्छ। विशेष गरी तपाईँको र मेरो सेवकाई फलवन्त हुने कुरा चाहिँ तपाईँ र मैले प्रार्थना गर्ने कारणले होइन, वास्तवमा यो चाहिँ परमेश्वरमा आनन्दित हुने प्रार्थनाको जीवनको प्रतिफल चाहिँ हो त्यो। तपाईँलाई थाहा छ चर्चका विश्वासीहरू चाहिँ मण्डलीको सङ्गतिमा आउन सक्छन् र परमेश्वरमा तिनीहरू आनन्दित हुन सक्छन्, उनीहरूको लागि सहज छ त्यहाँ। तर हामी पास्टरहरूको निम्ति हाम्रो आफ्नै परमेश्वरसँगको स्वस्थ प्रकारको घनिष्ठ उहाँसँगको सम्बन्ध हामीलाई अपरिहार्य हुन्छ। त्यो सङ्गतिदेखि बाहेकका अरू समयहरूमा सबै विश्वासीहरूको त्यो प्रकारको आफ्नै समय हुनुपर्छ, तर विशेष गरी पास्टरहरूको निम्ति चाहिँ यो अझ अपरिहार्य छ। तपाईँले परमेश्वरको वचन बाइबल पढ्नु भएको कहीँ कतै वचन प्रचार गर्नको लागि होइन, तर आफ्नै लागि भनेर कहिले हो पढेको, अध्ययन गरेको?
Just enjoying Jesus.
येशूलाई व्यक्तिगत रूपमा अनुभव गर्न र उहाँसँग समय बिताउन कहिले हो अन्तिम पटक हामीले बाइबलमा घोरिएर समय बिताएको? वास्तवमा होइन परमप्रभुप्रति चढाइने हाम्रो भक्ति चाहिँ यस्तो किसिमको चिज हो जहाँबाट हामी परमेश्वरबाट हामी त्यो प्रकारको तेल हामी प्राप्त गर्न सक्छौँ। विगतका 2 वर्षका समयहरू जुन किसिमको एकदमै असामान्य परिस्थिति जो हामीले भोग्यौँ, कहिलेकाहीँ तपाईँ र म कतातिर अगाडि बढिरहेका छौँ भन्ने बारेमा फिक्री नगरिकन उहाँसँग समय बिताएर आनन्दित हुनु हाम्रो निम्ति महत्त्वपूर्ण हुन्छ। लन्डनको म्युजियममा एउटा एकदमै प्रख्यात खालको होइन त्यो चित्र यहाँ राखिएको छ, आर्ट राखिएको छ। अनि त्यो चित्र जसले त्यो बनाउनु भयो त्यो चाहिँ 16औं शताब्दीको प्रख्यात होइन चित्रकार हुनुहुन्छ उहाँ चाहिँ। अनि वास्तवमा भन्नुपर्दा त्यस विषयमा अध्ययन गर्ने पुरातात्विक विदहरूले यो चाहिँ उहाँको सबैभन्दा उत्तम चित्र होइन भनेर उहाँले भन्नुभएको छ। किनभने त्यो भनौँ न पृष्ठभूमिमा राखिएको जुन पहाड छ त्यो देख्दै होइन एकदमै भनौँ न हाँस उठ्दो छ। अनि त्यो एक किसिमले भन्नुपर्दा जुन दृष्टिकोण छ त्यो दृष्टिकोण गलत भएको जस्तो देखिन्छ त्यो चित्रमा। अनि एक दिन चाहिँ विश्वव्यापी रूपमा भनौँ न आलोचक भनेर चिनिएको त्यो व्यक्ति चाहिँ त्यो तस्बिर हेर्न गए अनि उनले एउटा प्रकाश पाएका थिए। वास्तवमा त्यो तस्बिर चाहिँ त्यो म्युजियममा राख्नको लागि भनेर बनाइएको थिएन खास। अनि यो चाहिँ चर्चको जुन वेदी हुन्छ अगाडिको, त्यो वेदीमा राख्नको लागि भनेर बनाइएको त्यो प्रकारको तस्बिर थियो त्यो चाहिँ। अनि यो जुन आलोचक छन्, विश्वव्यापी रूपमा आलोचक भनेर चिनिएका व्यक्ति, उहाँ त्यो म्युजियममा उभिएर उनी घुँडा टेक्छन्।
अनि त्यसपछि अचानक उनको अगाडि त्यो तस्बिर अति सुन्दर रूपमा प्रस्तुत हुन्छ। अनि वास्तवमा त्यो तस्बिर चाहिँ घुँडा टेकेर हेरिनु पर्ने तस्बिर थियो वास्तवमा त्यो चाहिँ। यसको मतलब के हो भने परमेश्वरलाई चढाइने भक्तिको जुन समय हुन्छ त्यहाँबाट कतिवटा तस्बिरहरू प्रष्ट र सुन्दर बन्छन्। अनि त्यसपछि तपाईँको जीवनको त्यो जुन तस्बिर छ सबैतिर गलत होइन, एकदम गलत भएको महसुस हुन्छ होला। प्रभु तपाईँले यो कुरा यहाँ किन राख्नुभयो, होइन यो कोभिड किन यस्तो भयो, होइन म कतिवटा कुरा भर्खर सुरु मात्रै गरेको थिएँ, प्रभु यो कुरा अर्थपूर्ण छैन। अनि ती सबै कुराहरूको बिचमा परमप्रभुलाई चढाइने हाम्रो जुन भक्ति र प्रशंसा छ त्यो चाहिँ साँचो हो। हामीले घुँडाहरू टेक्नुपर्छ जहाँबाट हामी तेल प्राप्त गर्छौँ। उहाँलाई प्रेम चढाउनुहोस्, प्रेम गर्नुहोस्। तपाईँका जीवनका होइन कतिवटा कुराहरू जहाँ मिलेका छैनन्, सब कुरा ठिक भएको छैन, त्यसलाई बिर्सिनुहोस्, तर यीशुमा होइन आनन्दित हुँदै अघि बढ्नुहोस्। तपाईँका सेवकाईमा प्राप्त गरेका सबै सफलता र उपलब्धिहरूलाई प्रभु यीशुको वेदीमा लानुहोस् र चढाउनुहोस्। अनि ख्रिस्ट यीशुमा होइन भक्तिगत होइन प्रशंसा र आराधना चढाउनुहोस्। यीशु ख्रिस्टले आज हामी प्रत्येकलाई डाकिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ, यदि तिमी ममा होइन भक्तिगत रूपमा प्रशंसा र आराधना चढायौ भने, अनि प्रभुले भन्दै हुनुहुन्छ, मार्था जस्तै व्यस्त व्यस्त हुन छोडिदेऊ, अनि तिमीलाई जीवनको निम्ति जे कुराको खाँचो छ, आवश्यकता छ, त्यो कुरा तिमीले मेरो पाउमा रहँदा भेटाउँछौ। हो, तपाईँ र मलाई जीवनमा चाहिएको तेल प्राप्त गर्ने ठाउँ चाहिँ प्रभु यीशुको त्यो पाउ हो, जहाँ हामी यीशुलाई होइन आराधना गर्न उचाल्न हामी सक्छौँ। सबैले आफ्ना हातहरू माथि उचाल्दै केही समय आफ्ना आवाजहरू एकछिन उचाल्नुहोस् यीशुतिर। शान्त रहो र म नै परमप्रभु हुँ भनी जानु। म केही बेर तपाईँको निम्ति लिन चाहन्छु। परमप्रभुको अगाडि हामी केही समय शान्त बसौँ। अनि मलाई थाहा छ, जब हामी परमप्रभु परमेश्वरको अगाडि आफैलाई शान्त र स्थिर बनाउँछौँ, त्यो उपस्थितिमा, त्यो घडीमा उहाँले आफ्नो तेल तपाईँ र मेरो जीवनमा पठाउन सक्नुहुन्छ, खन्याउन सक्नुहुन्छ। उहाँको उपस्थितिमा हामी रहौँ यति बेला। दिनेछौँ। आफ्ना स्थानमा जाँदै गर्नुहुन्छ। मेरो विचारमा हाम्रो आराधनाको।